सुदूरपश्चिम प्रदेश प्रवेश गर्ने मुख्य ढोका मानिने कर्णाली चिसापानी माछाका परिकारका लागि निकै प्रसिद्ध ठाउँ हो। यहाँ आउने यात्रुहरूलाई कर्णालीको चिसो हावा र ताजा माछाको स्वादले स्वागत गर्ने गर्छ।
ए माछा चाहिँ ठिकै छ, राम्रो छ। मौका मिले आउनु होला, सबै खानु होला। बबाल यस्तो हो। अब गाडीमा यात्रा भन्दा नि गाडी आफ्नै हो, अब खाइरहेको हुन्छु।
चिसापानी क्षेत्रमा साना ठूला होटलहरूदेखि लिएर टोकरीमा माछा र अचार बोकेर बेच्ने स्थानीय व्यापारीहरूसम्म सबैले राम्रो आम्दानी गरिरहेका छन्। साना माछाको मूल्य 50 रुपैयाँ र ठूला माछाको मूल्य 100 रुपैयाँ तोकिएको छ।
दिनमा हुन्छ कहिले 2500, कहिले 2000 होइन, कहिले 3000, कहिले 5000 हुन्छ। अब रेट हेरेर हुन्छ, अब कुन खाने माछा देखाइदेऊ न। क्वालिटी। अब हजुरले अब यो खाने भए 100, यो खाने भए 50।
ए सबै जीविका अनुसार सपरिवार कारोबारै बिजनेसै।
सबै त्यही हो, कारोबार नै त्यही हो।
कर्णालीका माछा नखाई यात्रा अधुरो मान्नेहरू धेरै छन्। पूर्वी जिल्ला तथा राजधानीबाट छुटेका बसहरू चिसापानीमा केही बेर रोकिन्छन्। चालकदेखि यात्रुसम्म सबैले यहाँका स्वादिला माछाका परिकारको मजा लिन्छन्। चिसापानीका होटलमा दैनिक पुग्ने सयौं यात्रुहरूलाई माछाका परिकार नै मुख्य रोजाइमा पर्छन्।
यो कर्णालीको माछा एकदम चिसापानीको माछाले गर्दा चिनिन्छ यो चिसापानी भन्ने कुरा। विशेष गरी चिसापानीको नास्तामा भनेको बेसी ग्राहकहरू आउनुहुन्छ माछै खान। त्यही भएर हाम्रो यो कर्णालीको माछा नदीको ताजा ताजा एकदम राम्रो व्यापार भइरहेछ। यो नाइटहरूले गर्दा ग्राहकहरू कस्टमरहरूले गर्दा जे होस् राम्रै हुन्छ व्यापार माछाको। भन्नेले जे भने पनि माछा चाहिँ प्योर कर्णालीकै हुन्छ। मान्छे भन्नेले जे पनि भन्न सक्छन्। माछाको क्वालिटी कर्णालीकै नदीदेखि मारेर बिहान मारिन्छ अनि बिहान ताजा ताजा ल्याएर फ्राई गरेर होटलमा बेचिन्छ र सबैले बेच्नु त्यही कर्णालीकै माछा। विभिन्न ठाउँदेखि आउनुहुन्छ, नाइट बसमा आउनुहुन्छ, विभिन्न कर्णालीको माछा खान जाउँ, पुल हेर्न जाउँ। अब केही दिनपछि केबुल कार सुचारू हुँदैछ, केबुल कारको लागि नै विशेष कस्टमरहरू पर्यटकहरू आउनुहुन्छ।
चिसापानीका होटलहरूमा तातो र ताजा परिकारको व्यापार भइरहेको छ। यात्रु ग्राहकहरूले माछाका परिकारको स्वाद लिन पाएका छन्। होटल व्यवसायीहरूले घर खर्च चलाइरहेका छन्। कर्णाली किनार र सडक छेउबाट राम्रो आम्दानी पनि गरिरहेका छन्।
यहाँ अब बिहानको लागि नास्ताहरू समोसा, डोनट, चिया, दिउँसोमा चाहिँ खाना पाइन्छ, माछा मासु। कर्णालीमा बसेपछि कर्णालीकै अब कर्णालीमा छेउमा बसेछन्, कर्णालीको माछा बेचेर यही माछा बेचेर अब आफूलाई चलाउनु पर्यो। कर्णालीको माछा हो। कर्णालीमा आउने ग्राहकहरूले प्रायः जस्तो माछै खाने भनेर आउनुहुन्छ। अनि व्यापार पहिला त राम्रै थियो, आजभोलि खासै त्यस्तो राम्रो छैन। लकडाउन खुलेदेखि व्यापारमा त्यति राम्रो फर्स्ट आएन, पहिला पहिला त राम्रो थियो। यो घरमै सबै आफै बनाएको डोनट, समोसा, माछा यिनीहरू खाना भइहाल्यो, अब खाना बन्छ। त्यस्तो त केही थाहै हुन्न, यहीबाट छोराछोरी पढाउनु पर्छ, खानुपर्छ, अनि आफूले खाने सबै अब अनि एक दुईजना काम गर्ने छन् तिनीहरूलाई दिनुपर्छ। त्यो बचत भन्ने जस्तो त यही भन्ने हुन्न, आफूलाई चाहिँ पुग्छ।
यात्रुका लागि कर्णालीका किनारमा बसेर तातो माछाको स्वाद लिनु केवल स्वादको कुरा मात्र होइन, अनुभव र सम्झना पनि हो। यात्रुका लागि नयाँ स्वाद, नयाँ सौन्दर्य र जीवनशैलीले चिसापानीलाई सुदूरपश्चिम यात्राको मिठो सम्झना पनि बनाउने गरेको छ। कैलालीबाट सन्तोषी रावलको रिपोर्ट।